चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलमबीच सम्बन्ध विच्छेद भएको छ। आखिर किन भयो त रामकृष्ण र निलमको सम्बन्ध विच्छेद? आफ्नो कर्णप्रिय आवाजले करोडौं नेपालीको मन जित्न सफल आधुनिक नेपाली सङ्गीतका उज्ज्वल नक्षत्र रामकृष्ण ढकालले आखिर किन जित्न सकेनन् त आफ्नै जीवन सङ्गिनीको मन? आखिर के कारणले भयो त रामकृष्ण र निलमको सम्बन्ध? के रामकृष्ण ऋणमै डुबेकै कारणले श्रीमतीले छोडेका हुन् त? आखिर के छ रहस्य? वचन तोड्यो कसम नि तोड्यो गीत गाएर निकै नै चर्चा कमाएका गायक रामकृष्ण ढकालको जीवनमा यो गीतको शब्दहरू कता कता मिलिरहेको छ। आज जिल्ला अदालत काठमाडौँमा गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाहबीच सम्बन्ध विच्छेद भएको छ। निलमले पौष 8 गते मङ्गलबार मात्र जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गराएका थिए। न्यायाधीश विदुर कोइरालाको इजलासले रामकृष्ण र निलमको सदाका लागि सम्बन्ध विच्छेदको निर्णय सुनाएको थियो। रामकृष्ण र निलमबीच मङ्सिर 14, 2059मा विवाह भएको थियो। वैवाहिक जीवनमा बाँधिएको 17 वर्षपछि सम्बन्ध विच्छेद भएको यो जोडीमाथि केही समय अगाडि ललितपुर स्थित श्री लालीगुराँस सहकारीले करिब 5 करोड ऋण नतिरेको आरोप समेत लगाएको छ। रामकृष्ण ढकालले धेरै नै गीत गाएर नेपालीहरूको मनमुटुमा एउटा छुट्टै पहिचान र स्थान बनाएको गायकको रूपमा लिन सक्छौँ। रामकृष्णकी श्रीमती निलमले पटक पटक रामकृष्ण ढकाललाई विदेशमा गएर नै बसौँ भनेर पटक पटक दबाब दिए पनि गायक रामकृष्ण ढकालले स्वदेशमै बसेर केही गर्ने र आफ्नो धेरै फ्यानहरूको मन नतोड्ने भनेर जवाब फर्काइरहे। उता निलमले पटक पटक आफू र आफ्नो छोरी रानीलाई समय नदिएको कारणले नै सम्बन्ध विच्छेद गरेको। आखिर भित्री रहस्य के छ त्यो त हामी जान्न सक्दैनौँ, तर अवश्य नै भित्री रहस्य एक न एक दिन सबै माझ अवश्य आउँछ। रामकृष्ण ढकाललाई यस घडीमा सम्पूर्ण नेपालीले साथ दिन अति नै आवश्यक रहेको छ।